So hello everyone, welcome to my new video. आजको भिडियोमा चाहिँ हामी एकदमै डिटेलमै हेर्नेछौँ कि आज रिजल्ट आउँछ कि आउँदैन। फाइनली यो रिजल्ट आउने नै भएपछि यो रिजल्ट कति बजे आउँछ र कसरी चेक गर्ने भन्ने कुरा चाहिँ मैले अलरेडी बताइसकेको छु, त्यसको बारेमा जान्दिनँ। तर आज रिजल्ट आउँछ यो कन्फर्म हो त भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। र यसको लागि चाहिँ मैले थुप्रै वेबसाइटहरू चेक गरेँ है, र यसको बारेमा मैले सबैबाट के पाएँ भने यहाँ म तपाईँहरूको अगाडि देखाउँछु। जस्तो यो चाहिँ रातोपाटी हो, रातोपाटी.कमले कहिले पनि रङ इन्फर्मेसन डाल्दैन, तपाईँहरूलाई थाहा छ नि, रङ इन्फर्मेसन दिँदैन रातोपाटी.कमले। सो यसले के भनिरहेछ भने काठमाडौँ राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक परीक्षा एसईई को नतिजा बुधबार नै सार्वजनिक गर्ने अन्तिम तयारी रहेको छ। आज बुधबार हो, तपाईहरुलाई नि थाहा छ। र कति बजे भन्ने कुरा यसले खुलाएको छ कि छैन हेरौँ ल। 10 बजेकोमा चाहिँ कक्षा 10 को परीक्षा नियन्त्रण नन्दलाल पौडेल बुधबार सार्वजनिक गर्ने भन्ने जानकारी दिएका छन् है। नन्दलाल उहाँको नाम चाहिँ एकदमै धेरै नै फैलिरहेको छ। र यसमा मैले अरू कुराहरू पढिनँ। पोहोर साल चाहिँ असारको 24 गते आएको थियो भने यो वर्ष चाहिँ 12 गते नै आउने भएको छ। यो हाम्रो लागि त झन् खुसीको खबर हो। र यस वर्षको नतिजामा सैद्धान्तिक 75 अङ्कको परीक्षा भएको थियो है, 35% ल्याउनु पर्नेछ र 27 अङ्क नल्याउनेलाई चाहिँ एनजी, त्यो एनजीको बारेमा हो, त्यसलाई छोडिदिउँ। र चैत्र 15 गते सुरु भएको एसीको परीक्षा यो 4,67,000 यो कुराहरू छोडिदिउँ अझ। सो यसमा यति छ कि बुधबार नै नतिजा आउने कुरा भएको छ। अर्कोमा जाउँ, अर्कोमा यसमा हेरौँ त यो कुन चाहिँ हो भने अनलाइन नेपाल भन्ने हो। अनलाइन नेपालले पनि यसले रियल न्युज नै अपडेट दिइरहेको हुन्छ। यसले पनि के भनेको छ भने राष्ट्रिय परीक्षा बोर्डले बुधबार नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। प्राविधिक समस्या आएन भने भोलि 4 बजे, यानि हिजोकै अपडेट हो, भोलि 4 बजे नतिजा प्रकाशित हुनेछ। आज 4 बजे यसले अन्तिम नतिजा के दियो भने 4 बजे पब्लिस्ड हुने भन्ने र यसले चाहिँ त्यति पनि 4 बजे पब्लिस्ड हुने पनि कुरा गरिदियो। र यो बाँकी कुरा चाहिँ त्यो जस्तै नै छ है, 75 अङ्कको यो सैद्धान्तिक यो कुराहरू हामी हेर्दैनौँ। सो अर्कोमा जाउँ। अर्को भनेको यो नेपाली पात्रो। नेपाली पात्रोले समेत अब ढाँट्यो भने त म अरूको विश्वासै गर्दिनँ। आजबाट यो न्युज हेर्नै छोड्दिनँ, जति बेला आउँछ त्यति बेला नै हो। नेपाली पात्रोको अनुसार पनि आज आएन भने चाहिँ म साँच्ची भनिरहेको छु न्युज हेर्दिनँ है। सो काठमाडौँ 2080 सालको एसी नतिजा बुधबार सार्वजनिक हुने, यसले नै बुधबार सुनायो। र के भनेको छ भने बोर्डको श्रोताले भन्यो कुनै पनि प्राविधिक समस्या आए पर्सीलाई नै सार्न सक्छ रे, अन्यथा भोलि सार्वजनिक गर्ने भन्ने सम्पूर्ण तयारी भएको छ। पर्सी भनेको भोलि भनौँ न, अब हाम्रो लागि त भोलि भयो नि त, 12 गते 13 गते हुन सक्ने। अस्तिसम्म 14 गते थियो, 13 गते, आज 12 गते समेत पब्लिस गर्ने कुरा भइसक्यो। अब लास्ट एन्ड फाइनल एउटा अर्को पनि यहाँ हेर्नुहोस्, अनलाइन खबर भन्ने छ। अब यसले नै ढाँट्न थाल्यो भने त म के भन्नु त, अब यसको अनुसार नै हेर्दैौँ। के भनेको छ भने यहाँ माथिबाटै जाउँ, एसी नतिजा बुधबार सार्वजनिक गर्ने तयारी कहिले भने असारको राष्ट्रिय परीक्षा बोर्डले को नतिजा भोलिबार सार्वजनिक गरेको छ है। असार 11 गते चाहिँ यो नोटिस आएको, आज 12 गते भइसक्यो, बिहान बनाइरहेको छु। कक्षा 10 को परीक्षा नियन्त्रक नन्दलाल पौडेल बुधबार नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताए है। उनले भने प्राविधिक समस्या आएनन् भने भोलि 4 बजे, यसले नै टाइम तोकिसक्यो आज 4 बजेसम्म भनेर। सो फाइनली उहाँहरूको अनुसार यो 4-5वटा न्युज अनुसार चाहिँ 4 बजे सार्वजनिक कुरा छ। यसलाई चाहिँ गुगलमा सर्च गरौँ न, अरू कुन कुनले छाप्या रहेछन्। सो यो ढाँट्या रहेछन् भने सबजनालाई यिनीहरूको न्युजै नहेर्ने। अब त यो हाम्रो पात्रो भयो। यहाँ हेर्नुहोस् है, यी हिमालयन टाइम्सले पनि कुरा गरेछ, हिमालयन टाइम्सको पनि छ। अर्को पनि हेर्नुहोस्, नेपाली पात्रो भइहाल्यो। ओहो, हिमालयन टाइम्सले अब छापेपछि त अब त प्रोभाबिलिटी तपाईँहरूको बढिसकेको छ। सो फाइनली आजको 4 बजे चाहिँ पब्लिस्ड आउँछ, मेरो अनुसार होइन, उहाँहरूको अनुसार है, मेरो अनुसार भन्दिनँ, उहाँहरूको अनुसार फाइनली कति बजे आउँछ, 4 बजे। यो तपाईँहरूको अगाडि दिएको न्युजहरू मैले देखाइरहेको छु। यसमा कसैले 13 घन्टा अगाडि पोस्ट गरेका छन्, कसैले 16 घन्टा, कसैले 12 घन्टा, कसैले इभन 7 घन्टा अगाडि पनि पोस्ट आएको छ। राति राति भयो नि पोस्ट गरेका रहेछन् नि त। सो म अब यसमा केही पनि भन्नेवाला छैन। तपाईँहरूको रिजल्ट आज बेलुका 4 बजे आयो भने चाहिँ म तपाईहरुलाई लाइभ आएरै चेक गरिदिनेछु, तपाईहरुले केही गर्नु पर्दैन, लाइभ जोइन गर्नु होला। र यो सँगसँगै म तपाईहरुलाई एउटा नोटिस के दिन चाहन्छु भने सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसन क्लास गर्न चाहनुहुन्छ भने चाहिँ यो अहिले हाम्रो अफर सुरु भएको छ तपाईहरुको लागि, यो अफर ग्र्याब गर्न सक्नुहुन्छ एकदमै सस्तोमा र तपाईहरुको फुल्ली कोर्स रहेको छ। So thank you so much सबैजनालाई, see you in the next video.